नमस्कार साथीहरू, हाम्रो च्यानलमा फेरि पनि स्वागत छ। आज हामीले हाम्रो समाजमा धेरैलाई असर गर्ने एउटा महत्त्वपूर्ण र दबावपूर्ण मुद्दालाई सम्बोधन गर्दैछौँ। खगेन्द्र सुनारको घटनाले दलित समुदायले भोगिरहेको सङ्घर्षलाई उजागर गरेको छ। खगेन्द्र सुनारको कथाले हाम्रो समुदायमा कायमै रहेको जातीय भेदभाव र सामाजिक बहिष्कारको कठोर यथार्थलाई उजागर गरेको छ। विभिन्न क्षेत्रहरूमा प्रगति भए तापनि धेरै दलितहरूले अझै पनि आफ्नो दैनिक जीवनमा सार्वजनिक स्थानहरूमा पहुँचदेखि शिक्षा र रोजगारीका अवसरहरूमा महत्त्वपूर्ण अवरोधहरूको सामना गर्दै आएका छन्। यस भिडियोमा हामीले खगेन्द्र सुनारको मुद्दालाई विस्तृत रूपमा अन्वेषण गर्नेछौँ, दलित समुदायमा यसको प्रभावबारे छलफल गर्नेछौँ र नेपालमा सामाजिक न्याय र समानताको अर्थ के हो भनेर जाँच गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेपाल सरकारले दलित समुदायको प्रतिनिधित्वको संवैधानिक व्यवस्था भए तापनि सरकारी पदमा दलित समुदायलाई पर्याप्त रूपमा समावेश नगरेको भन्दै आलोचना भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेपाल सरकारले समानुपातिक प्रतिनिधित्वको संवैधानिक व्यवस्था भए पनि प्रमुख पदमा दलित समुदायलाई पर्याप्त रूपमा समावेश नगरेको भन्दै आलोचना भइरहेको छ। कनिष्ठ मन्त्रीमा एक दलित रूपा विक मात्रै नियुक्त भएकी छिन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल जस्ता विगतका सरकारहरूले पनि दलितलाई बहिष्कार गरेकाले यो मुद्दाले अपेक्षाको ऐतिहासिक प्रवृत्ति झल्काउँछ। ओलीको एमाले लगायत राजनीतिक दलहरूले प्रभावकारी जातीय उम्मेद्वारलाई प्राथमिकतामा राखेर व्यवस्थागत जातीय विभेदलाई कायम राख्छन्। खगेन्द्र सुनार जस्ताले दलित अधिकारका लागि संवैधानिक व्यवस्थाको उचित कार्यान्वयनको माग गर्दै यो बहिष्कारको विरोध जारी राखेका छन्। राजनीतिक दलहरूले चुनाव र नियुक्तिमा दलितहरूलाई व्यवस्था गर्दै प्रभावशाली जातका उम्मेद्वारहरूलाई प्राथमिकता दिएका छन्। भेदभाव अन्त्य गर्ने संवैधानिक निर्देशनलाई व्यवस्था गरिएको छ र नातावादले राजनीतिक सम्बन्ध भएकाहरूलाई समर्थन गर्दै आएका छन्। जातीय भेदभावको विरासत कायमै छ। दलित राजनीतिक सहभागिता सीमित छ। खगेन्द्र सुनार जस्ता कार्यकर्ताहरूबाट परिवर्तनको निरन्तर मागको बावजुद पनि राजनीतिक दलभित्रको कमजोर वकालतले दलित प्रतिनिधित्व बढाउने प्रयासमा बाधा पुर्याएको छ। खगेन्द्र सुनारको मुद्दाले नेपालमा दलित समुदायमाथि हुने प्रणालीगत भेदभाव र सामाजिक न्यायमा पर्ने व्यापक प्रभावका कारण विवादित बनेको थियो। दलितहरूले भोग्न परेको उत्पीडनको प्रतीकका रूपमा खगेन्द्र सुनार नामक दलित कार्यकर्ताले काठमाडौँमा भारी धातुको साङ्लोमा बेरेर नाटकीय विरोध प्रदर्शन गरेका छन्। उनको विरोधको उद्देश्य नेपालका 60 लाखभन्दा बढी दलितको सङ्घर्षलाई उजागर गर्दै सरकारी र राजनीतिक नियुक्तिमा समानता र प्रतिनिधित्वको अभावमा ध्यान आकर्षण गराउने थियो। खगेन्द्र सुनार सङ्घीय संसद भवनमा प्रवेश गर्न खोजेको भन्दै आन्दोलनका क्रममा पक्राउ परेका थिए। यस गिरफ्तारीले जनताको आक्रोश र सीमान्तकृत समुदायका लागि वकालत गर्ने कार्यकर्ताहरूलाई प्रहरीले गरेको व्यवहारको बारेमा छलफलहरू निम्त्याएको थियो। सार्वजनिक आलोचनापछि उनको तत्काल रिहाईले नेपालमा नागरिक अधिकार सक्रियता र कानुन प्रवर्तन बीचको तनावलाई रेखाङ्कित गर्यो। खगेन्द्र सुनारको सक्रियता नेपालमा जातीय भेदभावको लामो इतिहासमा निहित छ, जहाँ दलितहरूले शिक्षा, रोजगारी र सामाजिक अन्तर्क्रिया लगायत समाजका विभिन्न पक्षहरूबाट बहिष्कार भएको सामना गरेका छन्। दलितहरू संलग्न अन्य दुःखद घटनाहरू जस्तै नवराज विकको हत्या, जसले समुदाय विरुद्ध चलिरहेको हिंसा र भेदभावलाई हाइलाइट गर्यो। यी घटनाहरूले जातीय हिंसा र प्रणालीगत परिवर्तनको आवश्यकताको बारेमा सार्वजनिक बहसलाई उत्तेजित गरेको छ। खगेन्द्र सुनारको विरोध र त्यसपछिको गिरफ्तारीको मिडियाले कभरेज गर्दा दलितहरूले भोग्न परेका समस्याहरू, नेपालमा जातीय भेदभाव र मानव अधिकारको बारेमा सामाजिक सञ्जाल र नागरिक समाजका समूहहरूमा बहसहरू चर्काएको छ। आफ्नो आन्दोलनका क्रममा खगेन्द्र सुनारले नेपालमा दलित समुदायले भोग्दै आएको व्यवस्थागत विभेदलाई सम्बोधन गर्ने उद्देश्यले विभिन्न महत्त्वपूर्ण मागहरू राखेका थिए।
खगेन्द्र सुनारले सरकारी र राजनीतिक नियुक्तिमा दलितलाई समान प्रतिनिधित्व र समावेश गर्न आह्वान गरे। उनले दलितको आवाज सुनिनुपर्छ र निर्णय प्रक्रियामा उनीहरूको सहभागिता साँचो लोकतन्त्रका लागि महत्त्वपूर्ण हुने कुरामा जोड दिए। उनले अन्तर्जातीय सम्बन्धका कारण हत्या भएका नवराज विक जस्ता विशिष्ट घटनालाई उल्लेख गर्दै जातीय हिंसा पीडितका लागि न्यायको आवश्यकता रहेको बताए। खगेन्द्र सुनारले यस्ता अपराधको जवाबदेहिता र हिंसा र भेदभावबाट दलितलाई राम्रो संरक्षणको माग गरे। खगेन्द्र सुनारले शिक्षा, रोजगारी र सामाजिक अन्तर्क्रिया लगायत जीवनका विभिन्न पक्षहरूमा दलितहरूलाई प्रभाव पार्ने संस्थागत भेदभावको अन्त्य गर्न खोजे। धेरै दलितहरू अझै पनि छुट्टै सुविधा प्रयोग गर्न बाध्य भएको र सार्वजनिक सेवामा पहुँचमा अवरोधको सामना गर्न बाध्य रहेको उनले औँल्याए। उनले संविधानमा दलितका हक अधिकारको पहिचान गरी प्रभावकारी कार्यान्वयन गर्नुपर्ने जोड दिए। सुनारले संवैधानिक व्यवस्था भए पनि दलितको सार्थक सहभागिता र अधिकार पूरा हुन नसकेको बताए। खगेन्द्र सुनारले सानैदेखि जातीय पूर्वाग्रहलाई उन्मूलन गर्न सघाउने शैक्षिक सुधारका लागि जोड दिँदै जातीय भेदभाव र त्यसले समाजमा पार्ने असरबारे सचेतना बढाउन वकालत गरे। खगेन्द्र सुनारको विरोध व्यक्तिगत भनाइ मात्र नभई नेपालमा रहेका 60 लाखभन्दा बढी दलितहरूको अधिकार र मर्यादाका लागि उनीहरूको भेदभाव र हिंसा विरुद्ध जारी सङ्घर्षमा ध्यानाकर्षण गराउने व्यापक आह्वान थियो। खगेन्द्र सुनारको विरोधले उनले सरकारी नियुक्तिहरूमा विशेष गरी नेपालमा दलित समुदायको समावेशीकरण र प्रतिनिधित्वको सन्दर्भमा देख्न चाहेका केही विशेष परिवर्तनहरू प्रकाश पारे। प्रमुख सरकारी भूमिकामा दलितको प्रतिनिधित्व हुनुपर्ने कुरामा सुनारले आवाज उठाएका छन्। उनले वर्तमान सरकारको मन्त्री परिषदमा कुनै पनि दलितलाई महत्त्वपूर्ण भूमिकामा नियुक्त नगरेकोमा जोड दिए, जसलाई समुदायमाथिको ऐतिहासिक विभेदको निरन्तरताका रूपमा हेर्छन्। दलितहरूले चुनाव लड्नका लागि स्रोत र अवसरहरूमा प्राय पहुँच नभएको तर्क गर्दै सुनारले राजनीतिक दलहरूले उम्मेद्वार मनोनयन गर्ने तरिकामा परिवर्तन गर्न आग्रह गरे। धेरै दलितहरूले चुनावको लागि पार्टीको टिकट नपाएकाले उनीहरूको सरकारमा निर्वाचित हुने र प्रतिनिधित्व गर्ने सम्भावना सीमित हुन्छ। खगेन्द्र सुनारले संविधानले दलितलाई दिएको अधिकारको प्रभावकारी कार्यान्वयन गर्न माग गरे। खगेन्द्र सुनारले सरकारी नियुक्तिमा नातावादको अन्त्य गर्न आग्रह गर्दै योग्यतामा आधारित प्रणालीको वकालत गरे। खगेन्द्र सुनारको माइतीघर मण्डलामा भएको विरोध व्यक्तिगत भनाइ मात्र नभई दलित समुदायलाई आफ्नो सामूहिक शक्ति र चाहना देखाउने आन्दोलनको उद्देश्य पनि थियो। खगेन्द्र सुनारको माइतीघर मण्डलामा भएको विरोधको सार्वजनिक प्रतिक्रियाले दलित समुदायको बलियो समर्थन देखाएको थियो। 10,000 भन्दा बढी दलित युवाहरूले भाग लिए। खगेन्द्र सुनारले साङ्लोको प्रयोग दलितहरूले सामना गर्नुपरेको उत्पीडनको प्रतीक थियो, जबकि सांस्कृतिक प्रस्तुतिहरूले व्यापक दर्शकहरूलाई आकर्षित गर्यो। व्यापक मिडिया कभरेजले जातीय भेदभाव र प्रतिनिधित्वमा सरकारको असफलताको चेतनालाई बढायो। समग्रमा आन्दोलनले दलित समुदायलाई एकजुट गर्ने र नेपालमा जातीय मुद्दाहरूमा फराकिलो बहस सुरु गर्ने तल्लो तहको सक्रियतातर्फ परिवर्तन भएको चिन्ह लगाएको छ। धन्यवाद यो भिडियोमा हामी सँगै रहनु भएकोमा। खगेन्द्र सुनारको साहसिक आन्दोलन र दलित समुदायको सङ्घर्षले नेपालमा जातीय भेदभावको गहिरो यथार्थलाई उजागर गरेको छ। यद्यपि यो यात्रा कठिन छ, तर खगेन्द्र सुनार र अन्य कार्यकर्ताहरूको नेतृत्वले एकतामा बलियो आवाजको महत्त्वलाई प्रकट गरेको छ। हामीले पनि एक समावेशी र न्यायपूर्ण समाजको लागि हाम्रो प्रयास जारी राख्नुपर्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।